आरकेको पनि यता र उता कता हो कता हो त्यस्तै छ। एउटा केपी आयो, केपीको हालतले बम एटम बम हिर्काइदिइहाल्यो। अर्को यसो उठेको देवी ओझा भनेको थियो त्यो झापाबाट फेरि यसो ऊ पनि कता हो कता हो छ, कता कता दुःख पनि लागेको छ। तपाईँहरू राम्रै ठाउँमा हुनुहोला। हामी झापालीहरू अहिले पनि केपी गुटको चाहिँ अब एकदम थिचोमिचो भित्रै परिरहेका छौँ। अहिले पनि हाम्रा थुप्रै साथी कार्यकर्ताहरू पनि समाजवादका कुराहरू गरे पनि त्यो त्यहाँबाट फुत्कन सक्दैनन्। त्यो गुट अहिले पनि बलियो छ, त्यहाँ त्योसँग सेना नहोला, प्रहरी नहोला, तैपनि त्यसमा त्यस्ता खालका गतिविधिहरू छन्। डराएर भने पनि त्यही समाजवादमा आउन नसकेर त्यतैतिर बस्ने थुप्रै थुप्रै कार्यकर्ता मैले भेटेको पनि छु। त्यो स्थिति छ। त्यसमा भएर म अब छोटकरीमा यहाँ चाहिँ समय समय भन्नुभएको छ, म एकदम छोटोमा राख्न चाहन्छु। त्यसकारण हाम्रा नीति ठिक भएर मात्रै हुँदैन, नेतृत्व ठिक हुनु पर्यो। नेतृत्व भनेको विद्रोह गर्ने नेतृत्व कमरेड माधव नेपालले गर्नुभएको छ, अरू अरू थुप्रै नेताले गर्नुभएको छ। त्यो समय अझ अलि अगाडि विद्रोह गर्नुपर्थ्यो जस्तो मलाई लाग्यो। अब यो पनि अझ ढिला भए हो कि जस्तो लाग्छ मलाई। विद्रोह गर्नुभएको छ तपाईँहरूले। यो विद्रोह नीतिगत रूपमा मात्रै होइन, नीतिगतमा धेरै कुरा होला, नेतृत्वमा विद्रोह गर्नु पर्यो। यो नेतृत्व सर्वहारावादी हुनु सक्नु पर्यो। यो नेतृत्वले राजनीतिमा समाजवाद ल्याउनु पर्यो, कार्य अर्थनीतिमा समाजवाद ल्याउनु पर्यो, संस्कृतिमा समाजवाद ल्याउनु पर्यो, सङ्गठनमा समाजवाद ल्याउनु पर्यो, मूल्याङ्कन र मापदण्डभित्र समाजवाद ल्याउनु पर्यो। म त्यो कुरा राख्न चाहन्छु। अनि मात्रै यो विद्रोहले नयाँ रूप लिन सक्छ, अनि मात्रै हामी सबैका अनुहारहरू बदलिन सक्छन्, अनि मात्रै जनताले विश्वास दिन सक्छ। म यो कुरा राख्न चाहन्छु। र त्यस्तै सरकारतिर जाँदाखेरि पनि सरकारभित्र पनि के छ त अहिलेसम्म कुनै परिवर्तन भएको छैन। 47 सालदेखि अहिलेसम्मको मूल्याङ्कन हुनु पर्यो। 47 सालदेखि अहिलेसम्म आउँदाखेरि हाम्रो कम्युनिस्ट पार्टीले के के गर्यो, सरकारमा बस्ने मान्छेहरूले के के गरे, हाम्रा मन्त्रीहरूले के के गरे, यो कुराहरूको एकदम राम्रो मूल्याङ्कन हुनु पर्यो। भ्रष्ट र करप्टेडहरूलाई कारवाही गर्नु पर्यो। ठुलो दह्रो आयोग बनाउनुहोस् कमरेड, नेता कमरेडहरू आयोग बनाउनुहोस्। तपाईँको समाजवादी भित्रै पनि एउटा अथवा बाहिर पनि जो हिजो एमालेदेखि झापा सङ्घर्षदेखि 35 सालदेखि 46 47 अहिलेसम्म आउँदाखेरि कहाँ कहाँ के के भए सरकारी पदमा जानेहरू, पार्टीका महत्त्वपूर्ण पदमा जाने मान्छेहरूको बारेमा छानबिन हुनुपर्छ, मूल्याङ्कन हुनुपर्छ। अनि मात्रै यो सुध्रिएर जान सक्छ। खराब गतिविधि गर्नेहरूमाथि कारवाही हुनु पर्यो, अनि राम्रा काम गर्नेहरूमाथि प्रशंसा पनि हुनु पर्यो। मैले यो कुरा राख्न चाहेँ।
बुद्धिजीवीहरूको क्रिटिकल भ्यू अथवा तेस्रो आँखा, यो बिन्दु एकदमै कमजोर भएर गएको छ, फितलो भएको छ। कसरी खोज्ने हो तेस्रो आँखा बौद्धिकहरूको? नत्र त कस्तो कहिलेकाहीँ त हुन्छ भन्दाखेरि पार्टीभित्रका, त्यसभित्रको पनि कुन गुटका, त्यसभित्र पनि कुन नेताका बुद्धिजीवीहरू भन्ने एकदमै लेभल छ है। त्यसले गर्दाखेरि यो पेसागत महासङ्घ, यो श्रमको बौद्धिकको, अर्को चाहिँ तपाईँको अलि इन्टलेक्चुअल चाहिँ तपाईँको यो बुद्धिजीवी परिषदको चाहिँ उसमा मैले भन्नुपर्ने कुरा के हो भने अब एउटा तेस्रो चाहिँ क्रिटिकल आँखा भएको बुद्धिजीवी, तिखारिएको बुद्धिजीवी, अघि भन्दै हुनुहुन्थ्यो नि क्वान्टममा फिजिक्समा काम गरेको छ, मन्दिरमा पूजा भनेको छ, वामपन्थ भनेको छ, यो सारा अलमलको चाहिँ यो चिजमा ग्यामोटमा चिरेर कुरा गर्ने, यो वा त्यो ढङ्गको कुराकानीहरू होइन। नेता देख्दा एउटा खालको कुराकानी अनि चाहिँ अर्को यो ढङ्गको बौद्धिकताको कुराकानी भन्दा पनि यस्तो क्रिटिकल I, तेस्रो बिन्दु भएको बौद्धिकता प्रखर यो चाहिँ जरुरी छ। यदि हामी विद्रोह गरेका हौँ र विद्रोह बोल्ने हो भने अब यो बोली यो बुद्धिजीवीहरूको बौद्धिकहरूको कुराबाट अगाडि चाहिँ जान जरुरी चाहिँ छ। प्रतिगमन कित्ता कित्तामा यो पतन हुँदै जान्छ। This is an fact, समयको कुरा हो। यो एकदमै असम्भावी छ। दक्षिणपन्थी बाटोको पतन अल्ट्रा राइटिजममा हुन्छ, यो अर्को शाश्वत कुरा छ। त्यसो हो भने यो भइराखेको जुन अहिले रक्षानको रूपमा काम्लोमा सातु मुछेर बसिराखेको यो हिजो हामी रहेको चाहिँ तपाईँको चाहिँ नेकपा एमाले भन्ने सङ्गठन छ, यसको पतन हुँदै जाँदाको क्रममा अब यता बन्ने चाहिँ तपाईँको यो समाजवादी चाहिँ हाम्रो चाहिँ जुन एउटा विद्रोह छ, नेकपा एकीकृत समाजवादीको विद्रोहको कुराकानी चाहिँ छ।
यो सङ्गठनको क्वालिटी भएन, क्वान्टिटी मात्रै भयो। कौडलाई म माधव कौडलाई एकदमै म दोहोऱ्याएर चाहिँ तेर्याएर बेदुराम कौड, महासचिव कौडलाई, हाम्रो उपाध्यक्ष कौडलाई म भन्छु, सम्झिनुहोस् हिजोका दिनहरू। काठमाडौँमा जतिखेर माधव कौड चाहिँ हुनुहुन्थ्यो, 100-125 मान्छे पनि थिएनन् चाहिँ तपाईँको मालेकाल र एमाले बन्दाको चाहिँ तपाईँको कुरामा त्यो स्पातिलो, त्यो क्वालिटीको चाहिँ तपाईँको मान्छेहरूको, त्यो भेल्यु बेस्ड मान्छेहरूको सिद्धान्त नीति कार्यक्रममा चाहिँ तपाईँको उभिएको मान्छेहरूको एउटा प्रयत्नले एमाले मुभमेन्ट एउटा चाहिँ अवस्थासम्म विकास भएको हो। त्यसले गर्दाखेरि म के सुझाव दिन चाहन्छु भने यो क्वालिटीको कुरालाई चाहिँ भन्दा क्वान्टिटी भर्ने कुराको चिजले त्यस्तो अर्गनाइजेसनले काम गर्दैन। पछिल्लो समय 9 जनाको चाहिँ तपाईँको किचन चाहिँ तपाईँको चाहिँ त्यो चिजले काम गर्न सकेन। कहाँ स्थायी समिति, कहाँ पोलिट ब्युरो, कहाँ तपाईँको चाहिँ सेन्ट्रल कमिटी, त्यस्ता भद्दा अर्गनाइजेसनले। र अर्को सामूहिकता जुन खालको चाहिँ तपाईँको एउटा लेनिनवादी चाहिँ सङ्गठनको सिद्धान्तको कुराकानी हामी गर्छौँ, यस्ता सङ्गठनका संरचनाले त्यहाँ अभ्यास गर्न सकिँदैन कमरेड। त्यसो भएको हुनाले हामीले चुस्त दुरुस्त हाम्रो नेतृत्व अलिकति फोकस्ड भएर विद्रोहको औचित्यको पुष्टि गर्नु पर्यो। भएन, छरिएर कुराहरू गएका छन्, फोकस्ड हुनु पर्यो। 10 जना साथीहरू किन छुटे, उनीहरूले राजनीतिक बाटो किन बिराए, त्यो विचलन के हो, यो कुरा ठिक ढङ्गले बाहिर आउनु पर्यो। अरू कुराहरू त अब हामी बसेर गरौँला। मैले यो टिपोट म यहाँ दिन्छु। हस्, धन्यवाद।
धन्यवाद हेमन्त। डाक्टर शशीधर खनाल।
बुलेटमै।
हेलो, मैले चाहिँ के भने अब यहाँ अरू सम्बोधन नगरिकन जस्तो कि चारवटा कुरामा हामीले चारवटा आधारमा विद्रोह सही थियो भन्ने कुरालाई पुष्टि गर्नका लागि यथेष्ट डकुमेन्टेसनका कुरा चाहिँ यहाँ चाहियो पहिला, किनभने त्यो लिएर मात्रै हामी काम गर्न जाँदाखेरि अनि त्यसको प्रभाव पर्छ। जस्तो अहिले अर्कोले चाहिँ के भने मलाई यिनीहरू फुटेर गएको हुन्, फर्केर आइहाल्छन्, केही मतलब छैन भनेर अलिकति खोजी खोजी हामीले गर्न खोजेका मान्छेहरूलाई चाहिँ फिर्ता बोलाउने र विभिन्न रूपका प्रलोभनहरू दिएर प्र्याक्टिसमा काम गर्दाखेरि चाहिँ त्यो अवस्था भइरहेको छ क्या। त्यसैले गर्दा यो एउटा हामीलाई चाहियो। दोस्रो चाहिँ अब के छ भने अहिले त के भने एमालेको मार्गदर्शक सिद्धान्त र हाम्रो पनि मार्गदर्शक सिद्धान्त भनेको अब त्यहाँबाट हामी विद्रोह गरेको हुनाले करिब करिब एउटै त हो, नयाँ केही पनि छैन भनेर उनीहरूले मतलब भ्रम छर्ने काम गरिरहेका छन्। तर त्योभन्दा हामी चाहिँ पृथक हौँ भनेर भन्ने कुरो छोटो भए पनि अलिकति डकुमेन्टेसन चाहिँ हामीलाई एज अर्ली एज पोसिबल क्या जति चाँडो भयो त्यो कुरा चाहिँ हामीलाई आवश्यक भयो, जसले गर्दाखेरि मतलब त्यहाँ चाहिँ के छ भने हाम्रो एउटा पृथकता, दुईटामा फरक के छ भन्ने कुरो देखाउन हुन्छ। अब कार्यभार भनेर त के छ भने खालि अलिकति यो तितो र प्र्याक्टिकल कुरा म यहाँ हाम्रो अध्यक्षज्यू र महासचिवज्यू लगायत अरू यहाँ पोस्टमा रहनुभएका हाम्रा आदरणीय कमरेडहरू हुनुहुन्छ होइन, जुन ठाउँमा बस्यो जहाँ उ गर्यो अलिकति त्यहाँ प्रभाव पर्ने गरी त्यो एरियामा पनि अलिकति काम गरिदिनु पर्यो क्या अहिले नै, किनभने त्यो एउटा आवश्यकता छ। भए चाहिँ त्यो जम्मै मतलब के छ भने एमालेवालाले गुटगुट्याएर लगेर उनीहरूले विभिन्न किसिमले चाहिँ भ्रम क्रिएट गर्दै आफूलाई गरेको हुनाले जो जो हाम्रो कमरेडहरू जहाँ जहाँ बस्नुहुन्छ लोकल लेभलमा त्यहाँ पनि अलिकति प्रभाव पारेर काम गर्नु पर्यो क्या। एकीकृत समाजवादीको म यो पद र यो पदको भनेर पदका दम्ब चाहिँ देखाउने तर काम केही भएन र एउटा मान्छे पनि त्यहाँ पछुवा लगाउन भएन भने हामीले यो काम गर्नुको कुनै औचित्य हुँदैन। अहिले यो चाहिँ सबभन्दा बढी समस्या भएको छ। काहीँ काहीँ त मान्छे एक्सपोज हुनै चाहँदैनन्, पर्ख्यौँ हेरौँ भनेर भन्छन् कि हामीलाई समर्थन गर्न आउनेहरू पनि अहिले उनीहरू बोल्न चाहँदैनन् र दो बाटोमा छन्। अब यो दो बाटोमा रहेका मान्छेलाई हामीले कसरी मतलब एउटा क्रस रोडबाट चाहिँ हाम्रो कितातिर ल्याउने त? त्यो किसिमका प्रोग्राम चाहिँ मतलब के भनेदेखि जति सक्दो चाँडो हाम्रो स्थायी समितिबाट यो निर्णय भएर आयो र यसलाई कार्यान्वयन गर्न हामी तल्लो लेभलमा गयौँ भने त्यसले चाहिँ कुनै पनि त्यसले पनि अलिकति हामीलाई केही फाइदा गर्न सक्ला। र अब असल कम्युनिस्ट कसरी निर्माण गर्ने भन्ने कुरामा त चरित्रगत रूपले हामी पहिला ठिक हुनु पर्यो, नेतृत्वमा रहने र अरूलाई पनि त्यही किसिमको आफू इक्जाम्पल भएर उदाहरण भएर अरूलाई चाहिँ हामीले देखाउनु पर्यो, ताकि ओहो यो कस्तो राम्रो उत्तम व्यक्ति रहेछ, यसको कुरालाई चाहिँ मैले फलो गरेँ भने त राम्रो हुने रहेछ भन्ने। र अन्त्यमा चाहिँ के भने जस्तो बाहिर जुन मतलब अब टिका टिप्पणीहरू पनि आइरहेको छ हाम्रो यो अहिले एकीकृत समाजवादी पार्टीको बारेमा पनि। त्यहाँ चाहिँ के भने ठुलो कमिटी निर्माण गर्ने, हरेकलाई मतलब के भने एडजस्टमेन्ट गर्ने नाउँमा चाहिँ धेरै भएको छ भनेर यस्ता खालका कुराहरू पनि प्रशस्त रूपमा चाहिँ बाहिर उठिरहेका छन् र मास मिडियाहरूमा पनि ती कुरा चाहिँ प्रचारमा आइरहेका छन्। त्यसैले यो चाहिँ हाम्रो कमिटीले जुन केन्द्रीय कमिटी स्थायी समितिमा रहनुहुने जिम्मेवार हुनुहुने कमिटीहरूले चाहिँ अलिकति विचार गरेर यसको औचित्य पुष्टि गर्ने गरिकन पनि आफ्ना कुराहरूलाई चाहिँ अगाडि आयो भने त्यसैलाई फलो गरेर हामी पनि अगाडि बढ्न चाहिँ सजिलो हुन्छ भन्ने मेरो सुझाव हो। यिनै सुझावका साथ मेरो भनाइ यहीँ समाप्त गर्दछु। हस्त, धन्यवाद।